मेरो पनि सपना थियो होला, हरेक सपना थियो त गर्छु भनेको थियो होइन। मैले सोचेर बसेको थिएँ, यस्तो भयो मलाई थाहा छैन।
हुन्छ, हामी
एकदम कडा न कडा सजाय दिनु पर्यो, न्याय पाउनु पर्यो, मृतक मान्छेले आत्मशान्ति पाउनु पर्यो। यस्तोमा मुखभित्र काटेछ अनि सिलाइ गरेछ, अनि त्यसपछि यस्तोमा रडले हाने रहेछ, अनि खुट्टाहरू हातहरू होइन मुखै चल्दैन। मैले हल्का बोलेर मैले इसाराले बुझेँ होइन, किनकि म भेटिराख्ने दाइ हो, बोलिराख्ने दाइ होइन, उहाँहरू सँगै हिँड्नुहुन्छ होइन। अनि त्यसपछि त्यति भएपछि हिँडेको अरे। अनि त्यो दुईजना मान्छे झगडा गर्ने मान्छेहरूले फोन गरेर अनि त्यसपछि डाकेको रहेछ। अनि उहाँहरूलाई थाहा भएन, किनकि त्यहाँनिर एकदमै पिच गरेको बाटो छ, पिच गरेको बाटो छ, त्यस्तो केही छैन होइन, छेकिने छेकिने खालको।
गाउँले डाके।
अनि त्यसपछि अगाडिबाट पनि आयो अरे, तलबाट पनि आयो अरे, माथिबाट पनि आयो अरे होइन। अनि त्यसपछि दाइलाई चाहिँ यस्तोमा हानेर, घाँटीमा हानेर होइन, रडले हानेर, अब रड खुकुरी अब हतार चाहिँ थुप्रै लिएको थियो होला होइन, अब भन्नु गएर सबै कुरा लिएको थियो होला। अनि पुरा सुन्दा चाहिँ अनि तर एकतालि हान्दाखेरि दाइ लड्नु भएछ होइन, थाहा भएन मेरो श्रीमान के भयो थाहा भएन। अनि उहाँले चाहिँ यस्तो पछाडि लागेछ अरे टाउकोमा, अनि टाउकोबाट लाग्दाखेरि यो नाक र अनि यो कानबाट रगत आउँछ अरे। यसरी छिट्दाखेरि एउटा भाइले हेरेको भन्थ्यो, रगत आउँछ अरे। अनि दाइ बिहोस भएर अनि त्यसपछि 3:30 बजीतिर गर्दाखेरि पनि उनीहरू त्यही थियो अरे मान्छेहरू, आइमाई मान्छेहरू थुप्रो थियो अरे, 30 जना समथिङ 30-40 जना थियो भनेर। अनि मैले अनि दाइ फोन किन नगर्नु भएको भनेको, त्यतिखेर फोन गर्ने अवस्थै थिएन भनेर भन्यो। अनि चार्ज पनि अब बिहानैदेखि हिँडेको होइन, अनि त्यसपछि चार्ज पनि थिएन। अनि मेरो श्रीमानको 1% चार्ज थियो अरे। अनि फोन गर्छु भन्दा नि दाइलाई यस्तोबाट लात्तीले हान्यो अरे, हाततिर हिर्कायो अरे, फोन गर्नु दिएन अरे होइन। अनि त्यसपछि उहाँको साथीलाई फोन गर्नुभएको रहेछ, उठाएन रहेछ दुई ताली। अनि त्यसपछि फेरि एकछिनमा पुलिसको भ्यान आएर अनि त्यसपछि टिचिङमा ल्यायो अरे। अनि त्यतिखेरै मेरो श्रीमान चाहिँ उहाँले भन्दा चाहिँ मलाई थाहा भएन होइन, त्यतिखेरै बितिसक्नु भएको थियो भन्थ्यो होइन।
स्पटमा नै उहाँले।
केही भन्नु भएन, के भन्नु, पक्रिँदैछौँ, कुकुर धनीलाई पक्रियो, अब 8जनालाई पक्रियो। अब प्रहरी के अरे कुकुर धनी र अनि बिरामीले चाहिँ 30 जनासम्म छ भन्नुहुन्छ, तर 8जना मात्रै पक्रिनु छ।
हजुर।
अनि हामीले चाहिँ सबैलाई पक्रिनु भन्यो। अनि हामीले नारा जुलुस लगाउँदा पनि मलाई उल्टै यहाँनिर हानेर, यहाँनिर पुलिसले यहाँनिर झगडा हल्को पर्दाखेरि यहाँ हान्यो।
दर्शकवृन्द, जुन तारकेश्वरमा निकै दुःखद खालको घटना घटेको छ, रसुवाको दुईजना युवाहरूको घटना, जहाँ चाहिँ एकजनाले ज्यान गुमाउनु पर्यो र यसैसँग उहाँको श्रीमती हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नरुनु होला बहिनी, हजुर नरुनु होला। घटनाको पक्कै सत्य तथ्य छानबिन भइरहेको छ। पक्कै नेपाल प्रहरी भनेको एसियामै पहिलो दर्जामा आउने प्रहरी पर्दछ। त्यो कारणले पनि तपाईँ नआत्तिनु होला। पक्कै घटनाको सत्य तथ्य बाहिर नै चाँडोभन्दा चाँडो आउनेछ र हामी यस विषयमा।
आउनेछ भन्दा नि आउनु पर्छ के,
हजुर बहिनी नरुनु होला। हिजो प्रहरीले चाहिँ के भन्नुभयो हजुरहरूलाई?
उहाँले केही भन्नु भएन, के भन्नु, पक्रिँदैछौँ, कुकुर धनीलाई पक्रियो, अब 8जनालाई पक्रियो। अब प्रहरी के अरे कुकुर धनी र अनि बिरामीले चाहिँ 30 जनासम्म छ भन्नुहुन्छ, तर 8जना मात्रै पक्रिनु छ।
हजुर,
अनि हामीले चाहिँ सबैलाई पक्रिनु भन्यो। अनि हामीले नारा जुलुस लगाउँदा पनि मलाई उल्टै यहाँनिर हानेर, यहाँनिर पुलिसले यहाँनिर झगडा हल्को पर्दाखेरि यहाँ हान्यो।
तपाईँहरूले त्यहाँ अगाडि प्रदर्शन गर्दा प्रहरीले चाहिँ तपाईँहरूलाई लाठीचार्जसम्म गरियो,
हजुर
दमन गरिया हो। त्यसो भने तपाईँहरूलाई चाहिँ एक खालको प्रहरीले दमन गर्न खोज्या हो?
हजुर, हामीले भनेको यस्तो, अब उहाँले के भन्नुभयो भने उहाँले अब हामीले पक्रेछौँ भनेर भन्नुभयो। अब उहाँले मुखको भरमा मात्रै भन्नुभयो कि अब हामीले हेर्छौँ पक्रिने मान्छेहरूलाई, अब हामीले हो कि होइन साँच्चै बोल्नुभएको कि अब झुट बोल्नुभएको, हामीले उहाँलाई चौकीभित्र पक्रेर राखेको छ भने हामीले हेर्नु खोज्दाखेरि हामीलाई गेटबाटै जानु दिनु भएन। हामीले कति रिक्वेस्ट गऱ्यौँ उहाँलाई होइन, गेटबाट जाने। अनि हामी हेर्नु खोज्दाखेरि हामीलाई उल्टै धक्का लिएर यहाँ हिर्काएर होइन यत्रो निली भएको छ। हिजो नाकमा पनि लागेको थियो, हिजो हल्का ब्लड निस्केको थियो होइन, आज चाहिँ सन्चो भइसक्यो। उहाँले छिर्नै दिनु भएन।
कुटपिट गर्नुभयो प्रहरीले त्यसो भए?
कुटपिट भन्दा नि हामीले ढकल्दाखेरि उहाँले यस्तो नगर भनेर कुट्नु भएको, यस्तो गर्दाखेरि लागेको मलाई यहाँ र यहाँ।
तपाईँलाई त्यसपछि
कुट्नु त हुन्थ्यो होला, त्यसपछि हाम्रो दाइहरूले पनि मिल्छ भनेर अनि हामी चुप लागि बस्यौँ।
हजुर, हजुरको परिचय चाहिँ के होला, के भन्न चाहनुहुन्छ?
नमस्ते, म चाहिँ बिबिसा राई,
हजुर,
मेरो घर चाहिँ उदयपुर।
उदयपुरको हुनुहुन्छ, रसुवामा पुग्नुभयो भनेपछि तपाईँ राई, उहाँ तपाईँको श्रीमान चाहिँ तामाङ हुनुहुन्छ।
हजुर, उहाँ तामाङ।
विवाह गर्नुभएको कति धेरै भएको थिएन होला है तपाईँको?
समथिङ 4.5 वर्ष भइसक्यो।
4.5 वर्ष भइसक्यो।
हजुर,
लभ म्यारेज गर्नुभयो,
लभ म्यारेज हो, त्यही पनि मागेरै बिहे चाहिँ गरे हो।
पछि चाहिँ माग्नुभयो।
मागेर भन्दा नि हाम्रो माग्ने चलन छ, अनि उहाँ ठुलो दिदीहरू भेनाहरूको म मम्मीहरूलाई भनेर अनि त्यसपछि मागेरै बिहे गरे हो।
हजुर हजुर,
मागेको तर सिन्दुरपोतो चाहिँ गरेको छैन।
भनेपछि तपाईँले
हाम्रो चलनमा मागेर बिहे गर्नु मिल्छ, पछि सिन्दुरपोतो गर्दा नि हुन्छ, छोराछोरी जन्माउँदा पछि।
6 महिना मात्र भयो भन्नुहुन्थ्यो नि मागेको चाहिँ हो विवाह भएको।
होइन होइन, त्यतिखेरै हो। मागेर कुरा छान्नु खान्नु गरेरै हामी सँगसँगै बस्या हो। अनि हाम्रो मागिसकेपछि बसिसकेपछि हाम्रो पछि पछि बिहे गर्दा पनि हुन्छ। बच्चाहरू बालबच्चा भइसकेपछि जति वर्षमा पनि बिहे गर्दा चाहिँ हुन्छ, सिन्दुरपोते हाल्दा चाहिँ हुन्छ।
भनेपछि जुन एकदम दुःखद खालको घटना घट्यो, एकदम यो हृदय नै दुखाउने खालको, बिहा गरेको धेरै पनि भएको छैन तपाईँहरू, त्यो घटना चाहिँ कसरी थाहा पाउनुभयो, कस्तो अवस्थामा भेट्नुभयो तपाईँको श्रीमान चाहिँ?
म चाहिँ यस्तो भएको, हामी 1 गतेको दिन हामी सबैजना सँगै थियौँ उता मुर्खोतिर। अनि त्यसपछि 1 गते मनाउने भनेर हामी चाहिँ दिदीसँग, म चाहिँ अञ्जना दिदीको रुममा गएँ। 2 बजेसम्म चाहिँ हामी सँगै थियौँ। अनि हजुर दाईहरूसँग त्यही न्यु इयर मनाउने, के अरे सङ्क्रान्ति मनाउने भनेर बसिरहेको थियो। अनि म चाहिँ दिदीहरूकोतिर गएर अनि आउँदाखेरि होइन, अनि मलाई म्यासेज गरिरहेको थियो। त्यसपछि मैले 9:30 बजीतिर फोन गरेँ। अनि यहाँ म रक्सी खाइरहेको छु, झ्याप भयो भनेर राखेको थियो। अनि त्यसपछि फेरि मैले 12:30 बजीतिर फोन गर्दाखेरि अनि म यहाँ झ्याप छु, उहाँको मेरो श्रीमानको साथीको नाम पनि सोनम रे, अनि मेरो साथीको नाम, मेरो बुढाको नाम पनि सोनमै भन्छ होइन।
हजुर, खास नाम छिरिङ हो।
यतातिर चिन्ने चाहिँ गाउँतिर चाहिँ छिरिङ भन्छ। नागरिकताको चाहिँ लोकेन्द्र बहादुर, अनि खास नाम गाउँमा चाहिँ छिरिङ, अनि यतातिर चाहिँ उहाँले सोनम भन्नुहुन्छ। यो फेसबुकतिर पनि सोनमै राखेको छ होइन। यताको साथीहरूले हामी चाहिँ सोनम भनेरै चिन्छौँ होइन, मेरो आफन्तहरूले चाहिँ। अनि मलाई 12:30 बजीतिर मैले फोन गरेँ होइन, त्यो समथिङ 12 बजी थियो होला। अनि त्यसपछि मैले कहाँ हो भनेर भनेको। अनि त्यसपछि म यता मम्मी बहिनी अनि बहिनीको उहरू छ, भान्जा भान्जीहरू छ, अनि बुवाहरू छ भनेर भनेन, बनाउनु भएको छ। म त जाँदिनँ, मलाई थाहा छैन, त्यो वर्कसपमा बाइक बनाउने ठाउँतिर होइन त्यतै बनाउँछ उहाँहरूको, त्यतै छ। अनि त्यसपछि साथीहरू सबै दाईहरू पनि उतै हुनुहुन्छ। अनि मैले के भनेँ भने ठिकै छ, तिम्रो आफन्त उतै छ भने म त को हो र भनेर मैले फोन काटेँ होइन। अनि म सुतेँ। अनि अब मलाई थाहा भएन त्यसपछि त्यति हो कुरा भएको होइन। अनि त्यसपछि
12:30 बजे चाहिँ अन्तिमचोटि कुराकानी भयो तपाईँको।
समथिङ 12 बजे हो कि 12:30 बजे त्यतिखेरै मैले फोन गरेको होइन। मलाई त गर्नुभएको थिएन, म्यासेज मात्रै पठाएको थियो 8 बजेतिर। अनि मैले 2 तारिक 9:30 बजेर अनि 12 बजीतिर फोन गरेको थिएँ। अनि त्यसपछि मैले सोचेँ उतै छ भनेर, उतै बस्छ भनेर मैले सोचेँ होइन। अनि मैले हिजो म अहिले हस्पिटलमा हुनुहुन्छ दाइ होइन, उहाँको दाइ पर्छ होइन, मेरो नै दाइ नै हो, आफ्नै दाइ हो दोर्जे दाइ चाहिँ।
दोर्जे।
दोर्जे दाइलाई मैले हिजो बुझ्नु गर्दा अनि उहाँहरू अनि आउने भनेर, अनि त्यसपछि नआउनु रक्सी खाछ भनेर भने अरे, अनि तँ नजाने भए पनि म जान्छु भनेर हिँडेको अरे मेरो श्रीमान।
तपाईँको श्रीमान चाहिँ?
अनि त्यसपछि रक्सी खाएपछि के हुन्छ, केही गर्छ भनेर अनि दाइले आउनुभएको रहेछ। अनि त्यसपछि कुकुर भुकेको थियो अरे। अब त्यतातिर बाटोतिर नि कुकुर थुप्रै हुन्छ होइन। अनि त्यसपछि त्यो ठाउँमा आज मात्र होइन, म सुन्दैछु होइन, 3-4 वर्ष भइसक्यो अरे के, सालै पछि मान्छे मार्छ अरे होइन। कसैले पनि कारबाही गर्नु नसकेर रातिको समयमा नि आउनु त भएको मेरो श्रीमान होइन, तर त्यो मेरो श्रीमान मरेको ठाउँमा, बित्नु भएको ठाउँमा, त्यही झगडा परेको ठाउँमा, त्यो ठाउँमा चाहिँ 3-4 वर्ष सालै पछि मान्छे मार्ने गरेछ अरे।
रातिको समयमा।
मैले सुनेको होइन, मैले कसको कानबाट सुनेँ होइन, मैले त्यसरी सुने हो। अनि उहाँहरूले त अब त्यस्तो गर्ने उहाँहरूको बानी परेको रहेछ होइन। मलाई त्यो
कारबाही चाहिँ नभए त्यसो भने अहिलेसम्म त्यो व्यक्ति।
अहिलेसम्म कारबाही भएन र त उहाँहरूले त्यस्तो मार्यो त, नत्र कारबाही पुगेको भए, राम्रो भएको भए किन त्यसरी गर्थ्यो, बुझ्ने मान्छे भए। अब 3-4 साल भइसक्यो अरे, अब कहाँ कहाँको माऱ्यो होइन, को कसलाई माऱ्यो त्यो त मलाई थाहा भएन होइन, मैले सुन्दैछु होइन। त्यो ठाउँै त्यस्तो अरे होइन, अब त्यो ठाउँमा त्यस्तो छ अरे चलन।
हजुर।
अनि हामीलाई त थाहा पनि छैन र मलाई त थाहा पनि छैन। म एक दुई खेप त गएको छु तर मलाई पुरै थाहा छैन, म जाने आउने मात्रै गर्छु होइन। त्यो त दाइहरू पनि हुन्छ, कहिलेकाहीँ चाडबाडमा जाने आउने गर्छु। अनि म भर्खर सुन्दैछु। अनि 12 बजे अनि समथिङ दाइहरू त्यस्तो गरेपछि 12:30 बजीतिर होला, अनि 1 घन्टा जति तानातान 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 भएर कि अनि म जान्छु भने नजा, जान्छु म जान्छु, त नगरे म जसरी पनि जान्छु भन्यो अरे।
तपाईँको श्रीमानले चाहिँ?
हस्पिटलमा भएको दाइले भन्नुभएको मेरो श्रीमानले। अनि त्यसपछि अनि के अब राति राति के हुन्छ भनेर दाइ पनि आउनुभएको रहेछ होइन। अनि त्यसपछि कुकुरले भुकेर टोक्नुलाई आयो अरे होइन, कुकुरले टोक्न आयो अरे। अनि त्यसपछि कुकुरलाई अनि यसरी कराउँदा या समथिङ केही ढुङ्गाहरू हान्नु होला होइन, अब जसले पनि गरिहाल्छ नि होइन आफ्नो ज्यान बचाउनुको लागि। अनि ढुङ्गाहरू हान्दाखेरि घरबेटीले आएर अनि त्यसपछि अनि घरबेटीले आएर करायो अरे। अनि त्यसपछि उनीहरू हिँडेको अरे। अनि दुईजना मान्छे आयो अरे। अनि त्यसपछि यसरी फर्क्यो अरे, दुईजना मान्छे आएर हान्नु आयो अरे। अनि त्यसपछि उनीहरू पनि हल्का झगडा पऱ्यो अरे। अनि त्यसपछि फेरि हिँड्दै गरेको अरे। अनि अगाडि आउँदाखेरि चाहिँ आउँदा आउँदै अगाडि चाहिँ अनि त्यो पिच गरेको बाटो छ होइन, पिच गरेको बाटोभन्दा यतातिर मैले खासै त थाहा छैन होइन, मलाई दाइले भने, मैले अनुमान गरे अनुसार। अनि त्यो पिच गरेको बाटोमा अनि दाइहरू यति झगडा परिसकेपछि अनि त्यसपछि हान्नु आयो अरे।
हजुर।
अनि उनीहरूले पनि छलो के के गर्यो होइन, मलाई थाहा छैन राम्रोसँग। दाइ बोल्नु पनि सक्नुहुन्न होइन, उहाँ पनि एकदमै उमा हुनुपर्छ होइन।
अहिले बोल्न सक्नुहुन्न।
अनि त्यसपछि हल्का यस्तोमा मुखभित्र काटेछ अनि सिलाइ गरेछ। अनि त्यसपछि यस्तोमा रडले हाने रहेछ। अनि खुट्टाहरू हातहरू होइन, मुखै चल्दैन।
हजुर।
मैले हल्का बोलेर मैले इसाराले बुझेँ होइन, किनकि म भेटिराख्ने दाइ हो, बोलिराख्ने दाइ होइन, उहाँहरू सँगै हिँड्नुहुन्छ होइन। अनि त्यसपछि त्यति भएपछि हिँडेको अरे। अनि त्यो दुईजना मान्छे झगडा गर्ने मान्छेहरूले फोन गरेर अनि त्यसपछि डाकेको रहेछ। अनि उहाँहरूलाई थाहा भएन, किनकि त्यहाँनिर एकदमै पिच गरेको बाटो छ, पिच गरेको बाटो छ, त्यस्तो केही छैन होइन, छेकिने छेकिने खालको।
गाउँले डाके। हजुर।
अनि त्यसपछि अगाडिबाट पनि आयो अरे, तलबाट पनि आयो अरे, माथिबाट पनि आयो अरे होइन। अनि त्यसपछि दाइलाई चाहिँ यस्तोमा हानेर, घाँटीमा हानेर होइन, रडले हानेर, अब रड खुकुरी अब हतार चाहिँ थुप्रै लिएको थियो होला होइन, अब भन्नु गएर सबै कुरा लिएको थियो होला। अनि पुरा सुन्दा चाहिँ अनि तर एकतालि हान्दाखेरि दाइ लड्नु भएछ होइन, थाहा भएन मेरो श्रीमान के भयो थाहा भएन। अनि उहाँले चाहिँ यस्तो पछाडि लागेछ अरे टाउकोमा, अनि टाउकोबाट राख्दाखेरि यो नाक र अनि यो कानबाट रगत आउँछ अरे। यसरी छिट्दाखेरि एउटा भाइले हेरेको भन्थ्यो, रगत आउँछ अरे। अनि दाइ बिहोस भएर अनि त्यसपछि 3:30 बजीतिर गर्दाखेरि पनि उनीहरू त्यही थियो अरे मान्छेहरू, आइमाई मान्छेहरू थुप्रो थियो अरे, 30 जना समथिङ 30-40 जना थियो भनेर। अनि मैले अनि दाइ फोन किन नगर्नु भएको भनेको, त्यतिखेर फोन गर्ने अवस्थै थिएन भनेर भन्यो। अनि चार्ज पनि अब बिहानैदेखि हिँडेको होइन, अनि त्यसपछि चार्ज पनि थिएन। अनि मेरो श्रीमानको 1% चार्ज थियो अरे। अनि फोन गर्छु भन्दा नि दाइलाई यस्तोबाट लात्तीले हान्यो अरे, हाततिर हिर्कायो अरे, फोन गर्नु दिएन अरे होइन। अनि त्यसपछि उहाँको साथीलाई फोन गर्नुभएको रहेछ, उठाएन रहेछ दुई ताली। अनि त्यसपछि फेरि एकछिनमा पुलिसको भ्यान आएर अनि त्यसपछि टिचिङमा ल्यायो अरे। अनि त्यतिखेरै मेरो श्रीमान चाहिँ उहाँले भन्दा चाहिँ मलाई थाहा भएन होइन, त्यतिखेरै बितिसक्नु भएको थियो भन्थ्यो होइन,
स्पटमा नै उहाँले चाहिँ ज्यान गुमाइसक्नु भएको थियो त्यसो भने?
बितिसक्नु भएको थियो भन्नुहुन्थ्यो, मैले देखिनँ। उहाँलाई बेहोस भएर वहाँनिर उहाँलाई अलिअलि चेताउँदाखेरि अनि पुलिसहरू आउनुभयो अरे। अनि मैले के भनेँ भने झगडा परे पनि जे गरे पनि उनीहरूले यसरी हिर्काइसकेपछि बोलाउनु पर्छ नि पुलिसलाई भनेको, सबैजना मान्छे कहाँ हुन्छ र त्यस्तो भनेर भन्यो।
सुन्नु न, जुन यो एकदम दुःखद घटना घटेको छ, तपाईँको श्रीमानमाथि जुन खालको जघन्य खालको घटना घटाइएको छ, त्यसरी सामान्य कुकुरलाई ढुङ्गा हानेको कारणले मार्नै पर्ने कारण चाहिँ के रहेछ खास?
त्यो त अवश्य पाउँदै पाउँदैन होइन। मार्नुलाई यहाँनिर मान्छे मार्नेलाई होइन, अब कति कति ठुल्ठुलो अपराधी मान्छेलाई त मार्नु पाउँदैन होइन। यो कानुनमा मान्छे मार्नै पाउँदैन, कुनै पनि हालतमा मार्नै पाउँदैन के, पाउँदै पाउँदैन।
हजुर। मार्ने त नेपालमा कानुनै छैन, तर के कारणले चाहिँ त्यसरी चाहिँ आक्रमण गरे रहेछ उहाँहरूले त्यो आवेशमा?
यो कुनै कानुनै छैन र अहिलेसम्म आएको पनि छैन के।
कि उहाँहरू प्रोफेसनल रूपमा नै त्यस्तै काम गर्ने हो वा के हो खास? अलिकति तपाईँले बुझेअनुसार, प्रहरीले भनेअनुसार।
उहाँहरूको बानी नै अब सालैपछि मान्छे मार्ने, मैले बुझेअनुसार सालैपछि मान्छे मार्ने। अब उहाँहरूलाई अब मर्ने मान्छेहरूलाई होइन मार्ने त डेन्जरै भइहाल्यो। उनीहरूले त्यस्तो अहिलेसम्म त्यो उनीहरूले मारे त्यत्रो सालैपछि मान्छे मार्दा अब हुन्छ नि, अब प्रहरी प्रशासन अब हुन्छ नि, अब मर्ने मृतक मान्छेहरूले न्याय दिलाउनु नसकेर होइन हेपेरै गरे हो होइन। नत्र अनि म चाहिँ भन्छु होइन, अब मेरो मनमा चाहिँ के लाग्छ, अब कुकुरलाई गाली गरे पनि होइन, गल्ती भए पनि हिर्काउनु पर्छ होइन। अब हिर्काए पनि तर बिस्तारै अलिअलि हिर्काएर होइन, अनि त्यसपछि अनि प्रहरीलाई फोन गरेर अनि जिम्मा लगाइदिनु भएको भए होइन अति राम्रो हुन्थ्यो।
प्रहरी पनि थियो त्यो बेलामा होइन, प्रहरी प्रशासन।
तर सबैको मन एउटै हुँदैन रहेछ। अब हिर्काए पनि अब बिस्तारै हिर्काएको भए हुन्थ्यो। अब एकैतालमा रडले हाने रहेछ होइन, अब हातहरूले हिर्काउनु पनि सक्थ्यो, सजाय त जे पनि थियो नि होइन। तर उहाँहरूले त्यसो गर्नु चाहिँ हुँदै हुँदैन, किनकि उहाँहरूको बानी नै परेको हो र त्यसै गरिराख्नुहुन्छ। र यो पुलिसहरूले पनि केही पनि गर्नु पनि सक्नुहुन्न, न्याय पनि दिलाउन सक्नुहुन्न। अब म मात्रै पीडित होइन, आजभन्दा आगामी आउने मान्छेहरूलाई पनि त्यस्तो नहोस् होइन। र बितिसकेका मान्छेहरूले पनि न्याय पाउनु भयो भएन मलाई थाहा छैन, म सुन्दैछु होइन। उहाँहरूले पनि पक्कै पाउनु भएन र त कायम लागेन र त यस्तो भयो त, नत्र हुँदा नि हुन्थेन नि। मान्छेले मान्छेलाई मार्ने यो जमाना कस्तो आयो होइन, म सोच्नु पनि सक्दिनँ, मैले थाहा पनि छैन।
यो घटनालाई चाहिँ प्रहरीले कस्तो रूपमा लिएको जस्तो पाउनु भएको छ? तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने आश्वस्त हुनुहुन्छ?
प्रहरीहरूले केही पनि लिँदैन, उनीहरूको हल्का काम मात्रै होइन, उनीहरूले गरे जस्तै हुन्छ, उनीहरूले केही नै हुँदैन।
हजुर।
जब कि आफूलाई पर्छ होइन बल्ल अनि थाहा हुन्छ कि।
7-8 जना त समाउनु भयो नि उहाँहरूले।
7-8 जना समय त भन्नुहुन्छ, तर मैले अहिलेसम्म देखेको छैन।
हजुर।
उहाँले मुखले मात्रै भन्नुभएको हो कि अब साँच्चै गरेर हेर्छु भन्दा पनि पाउँदैन हेर्नलाई।
हजुर।
अब कमसेकम हेर्न त पाइन्छ नि हामीले समातेको हो कि होइन भनेर। अब अरू अरू दोषीहरूले समातेर होइन, अब अरू अरू मान्छेलाई समातेर यही हो भनेर देखाइदिने हो कि होइन, अब त्यो त हामीले बुझ्नु त पऱ्यो नि।
तपाईँको माग चाहिँ के हो? जुन घटना घट्यो, नहुनुपर्ने घटना घटिसकेको छ, तपाईँहरूले चाहिँ चाहना के छ तपाईँहरूको चाहिँ यो घटनाको विषयलाई लिएर चाहिँ?
मेरो माग त अब के भन्नु र, एकदम कडाभन्दा कडा सजाय दिनु पर्यो। म त त्यही भन्छु। अब आउने दिनहरू त्यस्तो नहोस्। मलाई परे पनि उहाँ अरूले पर्नेहरू पनि म जस्तै हो होइन। कसैको कसैको अब श्रीमान बित्यो होला, कसैको छोराछोरीलाई माऱ्यो होला, कसैको केलाई माऱ्यो होइन, त्यो मलाई थाहा हुन्न। उहाँहरूले साह्रै पछि मार्ने गरे रहेछ होइन। अब यस्तो न यो मार्नेहरूलाई चाहिँ म चाहिँ भन्छु होइन, खुन मार्नै पर्छ भन्छु कि, नत्र हुँदै हुँदैन। यिनीहरूले बुझ्दै बुझ्दैन, बुझ्ने मान्छे भए त यत्रो वर्षमा हुँदै हुँदैन त।
भनेपछि जाँदा जाँदै अन्त्यमा छौँ, तपाईँ पनि पीडामा हुनुहुन्छ। जुन घटनालाई सत्य तथ्य छानबिन गर्नु पर्दछ भनेर हामी प्रहरीसँग विनम्र अनुरोध गर्दछौँ। बालाजु प्रहरीले हेरिरहनु भएको छ पक्कै पनि, र यो विषय आइसकेपछि हामीले पक्कै उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ।
हेर्नुपर्छ र हेरिराख्नु पनि भएको छ होइन। अनि एकदम छिटो न छिटो कारबाही गर्नु पर्यो होइन, त्यही हो मेरो।
पक्कै जुन घटनामा चाहिँ एक खालको दोष तपाईँको श्रीमान साथै दोर्जे लामालाई चाहिँ लगाइएको छ। घटनामा चाहिँ चोरी गर्ने मनसायले जानुभयो भन्नुभएको छ। चोरी गर्नुहुन्थ्यो तपाईँ श्रीमानहरूले?
चोरी गर्ने भन्दा नि मेरो श्रीमान होइन, अब अरूले भन्ने मान्छेले जे पनि भन्छ होइन, मलाई थाहा हुन्छ कति चोर्छ के गर्छ भनेर होइन। उहाँ एकदमै पटक्कै त्यस्तो हुँदा नि हुनुहुन्न होइन, किनकि अब चोर्ने खालको त्यस्तो हाम्रो फ्यामिली पनि त्यस्तो नाजुकको छैन हामी होइन।
हजुर। हजुर।
हामी आफ्नो काम गरेर खाने मान्छे होइन, ऊ आफ्नैहरू छ सबहरू होइन, आफ्नै एउटै छोरा पनि हो होइन। बाउहरूले पनि नफिर गर्दैछ होइन। चोर्नु त अब अहिलेसम्म मैले यस्तो सुनेको पनि छैन र भएको पनि छैन। यो भनेको झुटो आरोप उहाँहरू कसरी उक्स्यौँ होइन, कसरी के गरौँ भनेर यो यस्तो नचाहिने कुराहरू चाहिँ नबोल्नु कि। मैले सुनिरहेको छैन। अनि अहिले त्यो पक्रिनु त्यो मार्ने मान्छेहरूले होइन, पुलिसहरूलाई गेटदेखि लिएर होइन माथि माथि मान्छेहरूलाई पैसा खुवाइराखेको छ अरे, घुस खुवाइरहेको छ अरे होइन। मैले त्यो सुने, उहाँहरूले त्यत्तिकै त्यसो भन्नु मात्रै भएको। जो कहिले पनि तपाईँहरूले पनि अब कुकुर भुक्नु आउँछ, जसले पनि टोक्छ होइन, जसले पनि धपाउनु त धपाइहालिन्छ नि, बाटोमा त्यति धेरै हिँड्छ।
दबाउँछ।
अब चोर्न बाटोमा हिँड्ने मान्छेलाई चोर भन्नु मिल्छ?
चोर मध्ये हिँड्छ, त्यही पनि सधैँ हिँड्ने मान्छे, सधैँ बाइकमा हिँड्ने मान्छे होइन। त्यतिखेर अब साथीले बाइक लग्यो होला समथिङ होइन, के हो टाढाटाढाको मान्छे आउनुभएको थियो होइन, पार्टी त सबैलाई बोलाएको थियो, हामी पनि गएको थियौँ। अब त्यतिखेर नि हिँडेर आउने मान्छेलाई अब मैले अहिलेसम्म सुनेको छैन होइन, चोर भन्ने मान्छेले होइन, र चोरेको पनि मलाई प्रमाण देखाओस् होइन। त्यतिखेर मैले के गर्नुपर्ने र के भन्नुपर्ने होइन, मैले कसो गर्नुपर्ने, म तयारै छु कि यदि चोर्नुलाई गएको र गएको भन्दा नि उहाँले भन्नु त जे पनि भन्छ, यदि चोरेको प्रमाण चाहिँ निकाल्यो भने।
जो मृतक हुनुहुन्छ उहाँ चाहिँ के कारणले उहाँ तारकेश्वरसम्म चाहिँ पुग्नु भएको थियो?
उहाँ खास यस्तो भएको, त्यो मुर्को भन्ज्याङ जाने बाटोतिर ओसप खोल्नलाई, ओसप चलाउनु भन्दा नि त्यो ओपनिङको लागि हामी गएको हो। अनि पार्टी, हजुर पार्टी भनेर अनि त्यसै मेरै घरमा पकायौँ भनेर दाईहरू पनि आउनुभयो, अनि हामी गयौँ।
सङ्क्रान्ति पनि थियो है।
अनि त्यो उहाँको साथीहरू पनि थुप्रो आउनुभएको थियो होइन, अनि हामी पनि गएको थियौँ, दाईहरूको बुढीहरू हामी दिदीहरू सबै थुप्रो गएको थियौँ। अनि हामीलाई दिदीले डाक्नु भएको थियो र हामी दिदीकोमा जानुपर्ने थियो, अनि त्यही भएर हामी आइहाल्यौँ।
हजुर।
त्यसपछि मलाई थाहा छैन, मैले सुनेको अनुसार भन्नु।
श्रीमान चाहिँ के गर्नुहुन्थ्यो खास हजुरको?
मेरो श्रीमान के गर्नुहुन्छ, मेरो बाबासँगै बस्नुहुन्छ, अब कहिले मेरोमा बस्नुहुन्छ। मेरो बाबाको खेती छ होइन, अनि यहाँ मैले टमाटरहरू खेती छ होइन, यहाँ मेरोमा पनि फोटो होला, म टमाटरहरू गोड्नु जानेहरू गर्छौँ होइन, बेच्नेहरू गर्छौँ।
वर्कसप चलाउने
ओपसप चलाउने भन्दा नि अरूले चलाएको हो, अनि हल्का पैसा हालेर अनि किन यत्तिकै बस्नु, हामी पनि गर्छौँ भनेर अनि गर्ने गर्नुलाई हो।
विचारमा हुनुहुन्थ्यो उहाँहरू?
उहाँ चाहिँ उद्घाटन गरेर चाहिँ फर्किने क्रममा त्यस्तो भएको।
उद्घाटन गरेर अनि पार्टी गरेर अनि म फर्किँदाखेरि अनि उहाँहरू चाहिँ साथीभाइसँग अनि रमाइलो गरेर अनि घर फर्किँदाखेरि त्यस्तो भएको।
तपाईँ चाहिँ त्यतिखेरै फर्किनु भयो, जो श्रीमान चाहिँ पछि निस्किनु भयो।
हजुर। यस्तो छ यो के अरे टमाटर
यो चाहिँ टमाटर।
अनि बोडी अनि
यता यता
छ मेरो बुवाहरूको,
यता क्यामेरा। ए
यस्तो काम छ। एहरू टिप्ने बेच्ने गाडीहरू लिन आउँछ अनि ल्याउने गर्छौँ हामी, अनि उहरू गर्ने
हजुर। हुन्छ, केही भन्नुहुन्छ यस विषयमा रहेर अन्त्यमा चाहिँ?
त्यही हो। अब होइन, मैले न्याय पाउनु पर्यो होइन। अब जति पनि मलाई चिन्नुहुन्छ होइन, हजुरहरूलेदेखि लिएर होइन, पुलिस प्रशासन पत्रकारले देखेर सहयोग गर्नु पर्यो। मैले जसरी भए पनि न्याय पाउनु पर्यो होइन। अब उहाँ भनेको होइन भर्खरको मान्छे हो होइन, एकदम मर्ने बेला भएको भए पनि मैले चित्त बुझाउँथेँ होइन। म एक्लै छु, मलाई साथ दिने मान्छे कोही छैन। मेरो पनि सपना थियो होला, हरेक सपना थियो त गर्छु भनेको होइन, मैले सोचेर बसेको थिएँ, यस्तो भयो मलाई थाहा छैन। एकदम कडा न कडा सजाय दिनु पर्यो, न्याय पाउनु पर्यो, मृतक मान्छेले आत्मशान्ति पाउनु पर्यो।
हुन्छ, हामी निरन्तर फलोअपमा हुनेछौँ र यो विषयमा के कसरी बढ्छ यो विषयमा हामी अझै अगाडिको प्रोसेसहरूमा चाहिँ केही बुझ्नेछौँ। अहिले हामीसँग कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।